वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण। त फेरि पनि हजुरहरू सबैजनालाई यो प्रातःकालीन श्रीमद् भागवतममा स्वागत गर्दछु। आजको प्रसङ्ग विशेष महत्त्वपूर्ण छ। एकले अर्कोलाई श्राप दिइराख्नु भएको छ। पहिला नन्दीश्वरले श्राप दिनुभयो ब्राह्मणहरूलाई। नन्दीश्वरले श्राप के श्राप दिनुभयो त भन्दा सबै ब्राह्मणहरू जति पनि छन् यिनीहरूको वास्तविक ज्ञान लुप्त होस्, तत्त्वज्ञानबाट वञ्चित रहून्, यिनीहरूको ज्ञान सबै आफ्नो केवल उदरपूर्तिको लागि मात्रै सीमित रहोस्। किनकि ज्ञानको मुख्य उद्देश्य सतसतको विवेक हुनु हो, हैन? तर त्यसलाई भनिन्छ तत्त्वज्ञान। तर यस्तो ज्ञान होस् यिनीहरूको केवल ज्ञान आजीविकाको लागि मात्रै रहोस् सीमित। यिनीहरू शास्त्रभन्दा जुन तत्त्वज्ञान छ तत्त्वज्ञानबाट विमुख हुन् भनेर श्राप दिनुभयो। अनि भृगुजीले फेरि श्राप दिनुभयो, जति पनि शिव भक्तहरू छन् यिनीहरू के गरून्, पाखण्डी बनुन्, पाखण्डी बनुन् र सत्शास्त्रको विरुद्ध आचरण गर्नेवाला बनुन्। अगाडिका श्लोकहरूमा यिनीहरू सुरा सेवन गर्ने, मादक सेवन गर्ने बनुन् भनेर यसरी श्राप दिनुभयो। त यस्तो भयङ्कर श्राप एक अर्कोलाई दिइराख्नु भएको छ। अब यसमा बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने यी सबै घटनाहरू दिव्य स्तरका घटनाहरू हुन्। यहाँ यो जुन श्रापहरू एक अर्कोलाई दिनुभएको छ, यो हामीहरू झगडा गर्दाखेरि हुन्छ नि गाउँघरतिर खेतको डिलमा बसेर श्राप्ने, हैन, यो यसको यस्तो होस्, यसको यस्तो होस् भन्ने जस्तो कुरो यो होइन। यो भौतिक स्तरका कुराहरू होइन नि यी घटनाहरू। यो कुरालाई मनमा राखेर बल्ल अध्ययन गर्नुपर्छ अनि सुन्नुपर्छ, हैन। यदि भौतिक स्तरका हुन्थे भने श्रीमद् भागवत भनेको परमहंस संहिता हो, वेदव्यासजीले यहाँ यी घटनाहरूको उल्लेख गर्नुहुन्थेन। र यहाँ जे पनि भएको छ सबै भगवदीय इच्छाबाट भइरहेको छ, भगवान्कै इच्छाबाट यी श्रापहरू चलिरहेका छन् एकअर्कोसँग। किन भन्दाखेरि श्राप हेर्दाखेरि भौतिक संसारमा तुच्छ लागे तापनि भगवान्ले यो श्रापलाई बडो रोचक ढङ्गले आफ्नो लीलाहरूमा भूमिकाको रूपमा प्रयोग गर्नुभएको देखिन्छ, एकदमै रोचक ढङ्गले। यहाँ किन श्राप यस्तो भयो त भन्दाखेरि ब्राह्मणहरूलाई यो श्राप दियो कि यी ब्राह्मणहरूको तत्त्वज्ञान लुप्त भएर जाओस्, यिनीहरूको जति पनि ज्ञान छ शास्त्र अध्ययनको ज्ञान केवल पेट पाल्नको लागि मात्रै होस् भनेर श्राप दिनुभयो। यसको पछाडिको कारण के हो त भन्दाखेरि कलियुग जस्तो अधार्मिक युगमा अधर्मको प्रचार गर्ने व्यक्तिहरू पनि ब्राह्मणहरू नै छन्, हैन। संसारमा धर्मको प्रचार गर्ने पनि ब्राह्मणहरू हुन्। त्यसैले प्रभुपादले भन्नुभयो नि हामीहरूलाई धेरै ब्राह्मणहरूको आवश्यकता छ। ब्राह्मण भनेको के हो? बुद्धिजीवी वर्गका व्यक्तिहरू। उनीहरूले के गर्छन्? ज्ञानलाई वितरण गर्ने हुन्। विभिन्न प्रमाणहरूसहित तर्कहरूसहित ज्ञानलाई समाजमा वितरण गर्छन् ब्राह्मणहरूले। त अब अधर्मले पनि के गर्छ त भन्दा अधर्मको पनि त प्रचार हुनु पर्यो नि, हैन। अधर्मले पनि प्रचार गर्नको लागि प्रचारकहरू ब्राह्मणहरूलाई नै नियुक्ति गर्छ उसले। त्यसैले हजुरहरू हेर्नुहोस्, अन्य मजहबहरूमा पन्थहरूमा पनि जसले अन्य मतहरू प्रचार गरिरहेका छन् ती सबै प्रायःजसो को छन् त? उही ब्राह्मणहरू नै छन् सबै। उनीहरूले पनि अधर्मको प्रचार कसरी गर्दैछन् त? तर्कहरूद्वारा, प्रमाणहरूद्वारा यसरी प्रचार गर्दैछन्। त यो धर्मको प्रचार गर्ने अधर्मको प्रचार गर्ने दुवै यो काम हो ब्राह्मणहरूकै, किनकि अन्य व्यक्तिले प्रचार गर्नै सक्दैन। त्यसैले अधर्मको प्रचारको लागि यो श्रापको पनि आवश्यकता थियो। अब यस्तो किन गर्नुहुन्छ भगवान्ले? यो सबै उहाँको आफ्नो स्वादको कुरा हो, हैन। हामीले यसमा प्रश्न गर्नै मिल्दैन कि यस्तो किन हुन्छ, कस्तो हुन्छ, यो सबै लोकवत्तु लीला कैवल्यम। त त्यस्तै गरेर शिवका अनुयायीहरूलाई जुन श्राप पर्यो, सबैजना पाखण्डी बनुन्, शास्त्र विरोधी आचरण गर्नेवाला बनुन्, यिनीहरू भक्ष्याभक्ष्यको विचार नगरिकन, पेय अपेयको विचार नगरिकन यिनीहरू विचरण गरून् भनेर जुन श्राप आइरहेको छ, यसको पछाडिको कारण पनि त्यही हो, हैन। पहिला यहाँ प्रभुपादले तात्पर्यमा लेख्नुभयो, पद्मपुराणको प्रसङ्ग दिएर यहाँ लेख्नुभयो कि पहिला पद्मपुराणमा बताइएको छ, भगवान विष्णुले शिवजीलाई एउटा आदेश दिनुभएको छ, त्वं हि रुद्र महाबाहो मोहनार्थे सुरद्दिशम पाषण्ड आचरणम धर्म कुरुष्व सुरसत्तम। हे देवताहरूमा श्रेष्ठ महादेव, हजुरले के गर्नु, संसारमा अवतार लिएर पाखण्डीहरूले आचरण गर्ने धर्मको प्रवर्तन गर्नुहोस्, हैन, तामसी पुराणहरूको रचना गर्नुहोस् भनेर यसरी आदेश दिनुभएको थियो कलियुगको लागि विशेष गरेर। किनकि कलियुग द्वन्द्वको युग हो, कलहको युग हो, वाद विवादको युग हो। त्यसैले यी वाद विवादहरूको प्रवर्तन गर्नुपर्छ कलियुगमा। त्यो यो काम तपाईँले गर्नुहोस् भनेर चाहिँ आदेश दिनुभयो। अब गर्ने कसरी त? त्यसको लागि भगवान्ले यहाँ श्रापको भूमिका दिनुभयो। के श्रापको भूमिका दिनुभयो भन्दा सबजना पाखण्डी, पाखण्डिनस्ते भवन्तु, सबैजना पाखण्डी हुन्। पाखण्डीको अर्थ हुन्छ शास्त्रको विरुद्ध आचरण गर्नेवाला। पाखण्डी कसलाई भनिन्छ अरे? जसले शास्त्रको विरुद्ध आचरण गर्छ उसले पाखण्डी भनेको। त यहाँ श्राप दिनुभयो। अब यही श्राप अनुसार के भयो त कलियुगमा भन्दाखेरि यहाँ प्रभुपादले भन्नुभयो शङ्कराचार्यको अवतार लिनुभयो शिवजीले र मायावाद जस्तो असत शास्त्रको प्रचार गर्नुभयो, मायावाद दर्शनको प्रचार गराउनु भयो। र अर्को मत अनुसार यही कलियुगमा शिवजीले नकुलिस नाम गरेको एउटा आचार्यको अवतार लिनुभएको थियो ब्राह्मण कुलमा। अनि उहाँले कापालिक मतको प्रवर्तन गर्नुभयो। कापालिक मत हजुरहरूले बुझ्नु भएको छ नि होइन? हातमा खप्पर लिने, मानिसको टाउको खप्पर लिने, अनि त्यही खप्परमा नै सबै कुराहरू सेवन गर्ने, त्यसैमा त्यसलाई भनिन्छ कापाली मत। अनि यी कापाली मतका व्यक्तिहरू उग्र तामसी हुन्छन् एकदमै। यिनीहरूले के गर्छ, मादक पदार्थ सेवन गरेर रगत र रातो फुल अनि चन्दनद्वारा शिवलिङ्गको पूजा गर्छन् होइन। अनि एकदम यिनीहरूको आचरण भन्नुहुन्छ, यिनीहरू शमशान घाटमा निवास गर्छन्, शरीरमा भस्म लेपन गर्छन् यिनीहरू होइन। एकदम हुन्छ नि अघोरी भन्छ नि, अघोरी भन्दा पनि अर्को एउटा हुन्छ कापालिक मत। र यही कापालिक मतबाट बिस्तारै बिस्तारै परिवर्तन हुँदै एउटा लिङ्गायत परम्परा फेरि भारतमा सुरु भएको छ, जुन अर्को एउटा समस्याको रूपमा छ। त यस्तो प्रकारले यो कलियुगमा जो तामसी व्यक्तिहरू छन् ती तामसी व्यक्तिहरूलाई मोहित गर्नको लागि भगवान्ले के गर्नुहुन्छ, शिवजीले यो पाखण्डी शास्त्रहरूको र मत पन्थहरूको प्रवर्तन गर्नुहुन्छ। त यो श्रापलाई एउटा निमित्त बनाएर भगवान्ले यस्तो गर्नुभएको हो। त सबै कुराहरू। र वेदव्यासजीले के भन्नुहुन्छ, जसरी आकाशमा उड्ने पक्षीलाई, एउटा पन्छी हुन्छ नि, पन्छीलाई नै अर्को पन्छीको मार्ग थाहा हुन्छ, सर्पहरूलाई एउटा सर्पलाई अर्को सर्पको मार्ग थाहा हुन्छ, हामीलाई थाहा हुँदैन। त्यस्तै गरेर देवताहरूको यो चरित्रहरू देवताहरूलाई मात्रै थाहा हुन्छ, हामीले थाहा हुँदैन। हामीले हेर्दाखेरि यस्तो लाग्छ कि यिनीहरू रिसाएर एक अर्कोलाई श्राप दिइराखेका छन् भन्ने जस्तो, तर त्यस्तो होइन। यी सबै दिव्य स्थितिमा भएका भगवानको इच्छाले, भगवानको प्रेरणाले भएका घटनाहरू हुन् होइन। त्यसैले हामीले कुनै लौकिक अर्थहरू लगाएर यी घटनाहरूमा मीमांसा गर्नु खासै उचित होइन। तर यी घटनाहरूबाट हामीले आफ्नो स्तरको कुराहरूलाई मन्थन गरेर निकालेर आफ्नो जीवनलाई सुधार्न चाहिँ सक्छौँ। जस्तो कि क्रोध गर्नु हुँदैन, पदको घमण्ड गर्नु हुँदैन भन्ने कुरा दक्षको चरित्रबाट देखिन्छ होइन। ठुलो पोजिसनमा रहिसकेपछि कहिलेकाहीँ हुनसक्छ त्यस्तो सूक्ष्म मान प्रतिष्ठाको इच्छा हुनसक्छ, त्यसलाई त्याग गर्नुपर्छ। त्यो मान प्रतिष्ठाको इच्छाले कहिलेकाहीँ महान व्यक्तिहरूप्रति अपराध बन्न सक्ला। यो घटना, यो उदाहरण चाहिँ, यो लेसन हामीले दक्ष प्रजापतिको घटनाबाट सिक्न सक्छौँ। त्यस्तै गरेर नन्दीश्वरको चरित्रबाट के सिक्न सक्छौँ त भन्दाखेरि आफ्ना पूजनीय व्यक्तिलाई, जस्तो नन्दीश्वरको त आराध्य हुनुहुन्छ, स्वयं शिव स्वरूप नै हुनुहुन्छ, जसले त्यस्तो अपमान गर्दछ त्यस्तो व्यक्तिलाई पनि प्रत्युपकार गर्नु, त्यसलाई प्रतिकार गर्नुपर्दछ भन्ने कुरा नन्दीश्वरको चरित्रबाट देखियो। त्यस्तै गरेर भृगुजीले किन श्राप दिनुभयो त भन्दाखेरि नन्दीश्वरले ब्राह्मणहरूलाई श्राप दिनुभयो। अब ब्राह्मणहरू भनेका को हुन्? भगवान्ले ब्राह्मणहरूलाई आफ्नो आराध्य मान्नुहुन्छ होइन, आफ्नो पनि पूजनीय मान्नुहुन्छ भगवान्ले। त्यसैले वेदले के भन्यो, नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय छ, दुईचोटि ब्राह्मणहरूलाई भगवान्को पूजनीय बतायो भने यस्ता भगवान्का परम प्रिय ब्राह्मणहरूलाई पनि श्राप दिने यो नन्दीश्वरले भनेर उहाँले यसरी श्राप दिनुभएको होइन कि यसले हामीलाई श्राप दियो भनेर, यो कारणले श्राप दिनुभयो भृगुले, किनकि नन्दीश्वरले सबै ब्राह्मणहरूलाई श्राप दियो, त्यसैले यसलाई पनि श्राप दिनुपर्छ। यो चाहिँ मतलब ब्राह्मणहरूको अपराधी व्यक्ति हो भन्ने ठहराएर उहाँले श्राप दिँदै हुनुहुन्छ। भनेपछि यो सबै पारलौकिक अवस्थामा भइरहेको छ। सतीको चरित्रबाट के देखियो त भन्दा त्यस्तै आफ्नो गुरुजनहरूको निन्दा जसले गरेको छ त्यसलाई प्रतिकार गर्ने क्षमता छैन भने आफ्नो शरीरलाई नै नष्ट गर्नुपर्दछ भन्ने चाहिँ हामीले त्यसबाट ज्ञान लिन सकिन्छ। यसरी विभिन्न तहको ज्ञानहरू हामीले लिन सक्छौँ। तर पनि हामीले बुझ्नुपर्छ यो घटनाहरू चाहिँ दिव्य स्तरमा भएका घटनाहरू हुन्। लौकिक संसारको श्रापहरू र लौकिक संसारको एक अर्कोसँग बाजाबाज गर्ने कुरासँग यसको कुनै सरोकार छैन। त्यस्तो हुन्थ्यो भने त यो घटनालाई यहाँ परमहंस संहिता जस्तो भागवतमा राखिने थिएन। यो कुरालाई हामीले बुझ्नु जरुरी छ। र मैले अघि बताएको थिएँ, श्राप यो संसारमा हेर्दाखेरि श्राप एकदम तुच्छ वस्तु लागे पनि भगवान्ले बडो विशिष्ट ढङ्गले यसलाई आफ्नो लीलामा प्रयोग गर्नुहुन्छ, हैन। यतिसम्म कि अवतार लिँदा पनि भगवान्ले श्रापलाई नै भूमिका बनाएर अवतार लिनुहुन्छ। जस्तो कृष्ण अवतार किन भयो भन्दाखेरि श्रीदाम र राधारानीको एक अर्कोसँग श्राप श्राप पर्यो गोलोकमा, एक अर्कोलाई श्राप दिनुभयो, श्रीदामले श्राप दिनुभयो, 100 वर्षसम्म तिम्रो कृष्णसँग वियोग होस्, संसारमा जानु परोस् भनेर श्राप दिनुभयो। त्यही श्रापलाई भूमिका बनाएर भगवान् कृष्णले अवतार लिनुभयो। भगवान् श्रीरामले अवतार किन लिनुभयो? महर्षि भृगुले श्राप दिनुभयो उहाँलाई। एकपटक शुक्राचार्यजी, असुरहरूका गुरु शुक्राचार्यजी सञ्जीवनी विद्या प्राप्तिको लागि कठोर तपमा जानुभयो, तपस्या गर्न जानुभयो। त्यही अवसरलाई छोपेर देवताहरूले असुरमाथि आक्रमण गरे। अब यो असुरका गुरु छैनन्, असुरहरूका गुरुहरू नभएपछि, यिनीहरूलाई गाइड गर्ने व्यक्ति नभएपछि यिनीहरू कमजोर हुन्छन्। यही बेलामा हामीले आक्रमण गर्नु पर्यो भनेर देवताहरूले आक्रमण गर्नुभयो। असुरहरू परास्त हुनुभयो, भागाभाग भयो असुरहरू सबैजना। अनि उनीहरू भाग्दै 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 भृगु ऋषिको आश्रममा आइपुग्नुभयो। भृगु ऋषिको पत्नी हुनुहुन्थ्यो ख्याति, यो शुक्राचार्यकी माता हुनुहुन्थ्यो ख्याति। र ख्यातिको अब भृगु ऋषि पनि तपमा लीन हुनुहुन्थ्यो, ख्याति बसेर आश्रमको सरसफाइ गर्ने, आश्रमको हेरचाह गर्ने, यसो गरेर बसिराख्नु भएको थियो। असुरहरू आएर भने, हे माता हामीहरूलाई बचाउनुहोस्। के भयो भन्दा देवताहरूले हामीहरूलाई अत्यन्त प्रताडित गरिराखेका छन्, हाम्रा गुरुदेव पनि हुनुहुन्न, तपमा लीन हुनुहुन्छ, यही मौका छोपेर देवताहरूले आक्रमण गरे भन्दाखेरि ख्यातिले भन्नुहुन्छ, चिन्ता नगर, यो ब्राह्मणको आश्रम हो, महर्षि भृगुको, तिमीहरू यहाँ आयो, सबैजना सुरक्षित छौ, कसैले केही गर्ने छैन, बस भित्र गएर भनेर सबै असुरहरूले आश्रय दिनुभयो। देवताहरू दौडेर आउनुभयो। दौडेर आएर भन्नुभयो ख्यातिलाई कि हे माता, यहाँ असुरहरू आएका थिए, कहाँ छन् ती असुरहरू, हजुरले कहीँ लुकाएर राख्नुभएको छ भन्दाखेरि ख्यातिले भन्नुभयो, ती असुरहरू मेरो संरक्षणमा छन्, म ऋषिपत्नी हुँ, त्यसैले मैले उनीहरूलाई अभयदान गरिसकेको छु, तिमीहरूले केही गर्न पाउँदैनौ भनेर भन्नुभयो। अनि देवताहरूले भने, हेर्नुहोस् माताजी, हजुरले अधार्मिक व्यक्तिहरूलाई आश्रय दिनुभएको छ, त्यसैले हजुरले पनि त्यसको दण्ड भोग्नुपर्छ, तिनीहरूलाई छोडिदिनुहोस् भन्दाखेरि होइन, मैले अभय दिइसकेँ, अब मैले छोड्न मिल्दैन भनेर यसरी भन्नुभयो। त्यसपछि इन्द्रले गएर के गर्नुहुन्छ, जबरजस्ती भित्र गएर असुरहरूलाई बाहिर ल्याउन खोजेको त ख्यातिले के गर्नुहुन्छ, यसरी मुख आ गरिदिनुहुन्छ। आ गर्न बित्तिकै मुख यति ठुलो हुन्छ कि सबै देवताहरूलाई आफ्नो पेटभित्र निल्न थाल्नुहुन्छ उहाँले। अब ऋषिपत्नी हुनुहुन्थ्यो, तेज थियो, शक्ति थियो, सबैलाई निल्न थाल्नुभयो। देवताहरू त जसो तसो त्यहाँबाट भागेर, इन्द्रहरू सबजना भागेर त्यहाँबाट जानुभयो क्षीरसागरमा। क्षीरसागरमा पुग्नुभयो र भगवान् विष्णुलाई प्रार्थना गर्नुहुन्छ, प्रभु यो ऋषिपत्नीले त हामीलाई खान पो लागिन्, होइन, ऋषिहरूको आश्रममा खानेकुरा छैन कि हामीलाई पो खान लागिन्, यिनले बचाउनु पर्यो र यो असुरहरूलाई विनाश गर्नु पर्यो भन्दाखेरि भगवान् विष्णुको अब विचित्र लीला बिहारी उहाँ पनि मनमा खै के चल्यो उहाँको, ए हो त्यस्तो गरिन् ऋषिपत्नीले भन्दा हो भन्नु बित्तिकै तुरुन्तै सुदर्शन चक्र आह्वान गर्नुभयो। सुदर्शन प्रहार गरेर भृगुकी पत्नी ख्यातिको शिर छेदन गरिदिनु भयो, मृत्यु भयो। एकछिनपछि जब भृगुजी समाधिबाट बाहिर आउनुभयो, बाहिर आएर हेर्दाखेरि त आफ्नो पत्नीको मृत्यु भएको छ, शिर अलग भएको छ शरीरबाट। अनि उहाँले योग दृष्टिले विचार गर्नु कसले हो यो भनेर विचार गरेर हेरेको त जसको मैले ध्यान गरेको छु आराध्य हुनुहुन्छ, उही भगवान्ले नै मेरो पत्नीको शिर छेदन गरिदिनु भएछ। ल, उहाँकै ध्यान गरेर भर्खर बाहिर आउनु भएको छ समाधिबाट, भगवान्कै ध्यान गरेर। अनि कसले छेदन गरिदिनु भयो, मलाई यत्रो दुःख कसले दिनुभयो भन्दा उही भगवान्ले। एकदमै आफ्नो अब पतिव्रता नारी हुनुहुन्थ्यो, त्यसैले एकदम वियोगमा तडपिन थाल्नुभयो महर्षि भृगु। उहाँले यो विचार गर्नुभयो कि ऋषिको मुख्य काम भनेको अग्निहोत्र गर्नु हो र पत्नी बिना अग्निहोत्र हुँदैन। यज्ञ गर्नुको लागि पत्नी पनि वामाङ्ग स्थित हुनुपर्छ। र यो कस्तो भगवान्को के गरेको यो भगवान्ले चाहिँ पत्नीलाई नै, मेरो पत्नीलाई नै मृत्यु दिनुभयो भनेर एकदमै पत्नी वियोगमा तडपिन थाल्नुभयो उहाँ। तडपिँदा तडपिँदा सोच्दा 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 यति क्रोधित हुनुभयो कि लास्टमा गएर उहाँले सिधै विष्णुको ध्यान गर्नुभयो र भन्नु, झर्नुहोस् तल, तपाईँसँग कुरा गर्छु भन्नु। अब ऋषि हुनुहुन्थ्यो, अनि भगवान् त्यहाँ आइपुग्नुभयो गरुडमा चढेर। भन्नुहोस् महर्षि के सेवा गरौँ भनेर भन्नुभयो। अनि भृगुले भन्नुभयो, तपाईँले म जीवनभरि तपाईँको सेवा गरेर यसरी ध्यान गरेर बस्ने, अनि लास्टमा आएर तपाईँले चाहिँ फल यही दिएको मलाई तपाईँको उपासनाको, कि पत्नीको वियोग गराइदिनु भयो मलाई, त्यसैले म श्राप दिन्छु तपाईँलाई, जसरी म अहिले मेरो पत्नीको वियोगमा तडपिराखेको छु त्यस्तै गरेर तपाईँ पनि मनुष्य रूपमा आउनु परोस् र पत्नीसँग वियोग होस्, यतिसम्म कि तपाईँको पत्नीलाई असुरले हरण गरेर लिएर जाओस् लौजा भनेर श्राप दिनुभयो भृगुजीले। होइन, भृगुले श्राप दिइसकेपछि भगवान्ले के भन्नुहुन्छ फेरि त्यहाँ, अब अर्को लीला उहाँको हेर्नु, भगवान्ले के भन्नुहुन्छ, हे महर्षि भृगु, यद्यपि तपाईँ ब्राह्मण हुनुहुन्छ, भक्त हुनुहुन्छ, तर म परमेश्वर हुँ, सर्वतन्त्र स्वतन्त्र स्वराट हुँ म, तपाईँको श्रापलाई म स्वीकारै गर्दिनँ, ल के गर्नुहुन्छ तपाईँ भनेर भगवान्ले पनि स्वीकार गर्नु भएन श्रापलाई, म स्वीकारै गर्दिनँ तपाईँको श्रापलाई। अनि भृगुले भन्नुभयो, ए तपाईँले स्वीकार नगर्ने, यदि तपाईँले मेरो श्राप स्वीकार गर्नु भएन भने त ब्राह्मणहरूको वचन असत्य ठहरिने भयो, असत्य हुने भयो नि त ब्रह्मवचन, त्यसैले म तपाईँलाई जसरी पनि झर्ने बनाउँछु भनेर गएर गन्धमादनमा तपस्या गर्न थाल्नुभयो भृगुले। यस्तो तपस्या गर्नुभयो कि पृथ्वी नै शेषनागको फणाबाट 5 हात माथि उठ्यो अरे, यस्तो तपस्या गरिदिनु भयो भयङ्कर। चराचर प्राणीहरू व्याकुल हुन थाले। फेरि गएर विष्णुलाई भन्न थाले, प्रभु यो एक त पहिला यिनको पत्नीले उत्पात गरेको थिइन्, अहिले फेरि यिनले उत्पात गर्न थाले, बचाउनु पऱ्यो के हो भन्दा, अनि भगवान् गएर भृगुको अगाडि गएर भन्नु भयो भयो महर्षि भयो, ल म जानिने भएँ, ल तपाईँको श्रापलाई स्वीकार गर्ने भएँ भनेपछि अनि बल्ल भृगुले बल्ल सही ठाउँमा आउनुभयो, हुन्छ जानुहोस्। त्यसपछि भगवान्ले राम अवतार लिनुभयो। त्यही श्रापलाई भूमिका बनाएर भगवान्ले राम अवतार लिनुभयो। ठ्याक्कै त्यस्तै गर्नुभयो, असुरले हरण गरेर लग्यो उहाँको पत्नी सीताजीलाई, अनि वियोगमा एकदम जल्नुभयो उहाँ पनि। होइन, भगवान्ले भन्न खोजेको अवतार लिँदा पनि श्रापलाई भूमिका बनाउनुहुन्छ। अब फेरि संसार छोडेर जाँदा पनि श्रापलाई भूमिका बनाउनु भयो भगवान् कृष्णले। होइन, द्वारिकामा दुर्वासा आदि ऋषिहरूले साम्ब ती साना बच्चाहरूलाई श्राप दिए। सानो साम्बलाई स्त्रीको भेष बनाएर नक्कली गर्भवती बनाएर प्रस्तुत गरे बच्चाहरूले कि यो स्त्री गर्भवती छ, यसको गर्भबाट पुरुष जन्मिन्छ कि बच्चा जन्मिन्छ कि छोरी जन्मिन्छ बताइदिनु पर्यो भन्दाखेरि ऋषिहरूले श्राप दिनुभयो रिसाएर कि यसको गर्भबाट मुसल जन्मिनेछ, तिमीहरूको वंशको नाश गर्नेछ, श्राप दिनुभयो। त्यही श्रापलाई आधार बनाएर भगवान्ले यदुवंशीहरूको विनाश गराउनु भयो आफैले, होइन, एक अर्कोलाई प्रहार गरेर मारामार गरेर सबैको विनाश गराइदिनु भयो। भनेको श्रापबाट नै भगवान्ले के गर्नुहुन्छ, अवतार लिनुहुन्छ, श्रापबाटै संसारबाट जानुहुन्छ। भनेपछि यो श्रापलाई भगवान्ले बडो सुन्दर ढङ्गले आफ्नो लीलाहरूमा समावेश गर्नुभएको देखिन्छ। र अर्को कुरा, त्यही श्रापकै कारणले गर्दाखेरि भगवान्ले शालिग्राम जस्तो मङ्गलमय अवतार ग्रहण गर्नुभयो संसारमा, होइन। वृन्दाको श्रापले नै भगवान् शालिग्राम हुनुभयो नि त, होइन। अनि शालिग्राम भएर संसारमा जो पनि व्यक्तिले शालिग्रामजीको अर्चन गर्छ, पूजा गर्छ, ऊ यसै जन्ममा यो जन्ममृत्युको चक्रबाट पार भएर भगवान्को धाममा जान सक्छ शालिग्रामजीको, होइन। जसको घरमा शालिग्रामजी विराजमान हुनुहुन्छ त्यो घर नै तीर्थ हुन्छ। नित्य द्वादश शालिग्रामको अर्चन जहाँ हुन्छ त्यसको 1 किलोमिटर वरिपरिको क्षेत्रलाई तीर्थ मानिएको छ, गङ्गा समान। भनेको यस्तो महान महिमाशाली भगवान्ले मङ्गलमय स्वरूप अवतार लिनुभयो। त्यही श्रापकै कारणले गर्दाखेरि तुलसी महारानीको अवतार भयो संसारमा। श्रापकै कारणले गोलोकमा गङ्गा यमुना सरस्वतीको एक अर्कोसँग श्राप पर्यो, फेरि एकले अर्कोलाई श्राप दिनुभयो, त्यही श्रापकै कारणले गर्दा गङ्गा अवतरण भयो संसारमा। हेर्नु त सबै श्राप जता पनि जे छ सबै श्रापबाटै चलिरहेको छ। श्रापलाई भगवान्ले एकदम सुन्दर ढङ्गले व्यवस्थित गरेर चाहिँ आफ्नो लीलामा प्रयोग गर्नुहुन्छ। त्यसैले भगवदीय क्षेत्रमा यो श्राप त्यति हुन्छ नि, त्यति यो नराम्रो चिज चाहिँ होइन, भगवान्ले प्रयोग गर्नुहुन्छ यसलाई। भन्न खोजेको कुरा यो हो। त्यसैले यहाँ पनि जुन छ नन्दीश्वरले दिएको श्राप अनि भृगुजीले दिएको श्राप, यी सबै पनि भगवानको कुनै एउटा उद्देश्य पूर्ति गर्नको लागि सहायक भएका हुन् यिनीहरू। किनकि मैले अघि भनिसकेँ, कलियुगमा मायावाद प्रचार गर्नुपर्ने थियो, एउटा कापालिक मत जुन वामपन्थी अघोर पन्थलाई प्रचार गर्नुपर्ने थियो, त्यसको लागि पनि यो श्रापलाई भगवान्ले भूमिका बनाउनु भयो। त्यस्तै गरेर कलियुगमा ब्राह्मणहरूबाट अधर्मको प्रचार गराउनु थियो, त्यही भएर ब्राह्मणहरूलाई श्राप मिल्यो। भनेपछि कुराहरू एकदमै स्पष्ट छन्। यो श्रापको भूमिकालाई दिव्य स्थितिमा छ भनेर हामीले बुझ्नुपर्छ। र यस्तो प्रकारले अब फेरि प्रश्न आउँछ कि यो कलियुगमा श्रापहरू र वरदानहरूले किन काम गर्दैनन् त, होइन? यो पनि प्रश्न आउँछ।
यदि श्रापहरूले वरदानहरूले काम गर्ने हो भने कलियुगमा त यहाँ कोही पनि रहँदैन, सबैजना जलेर भस्म हुन्थ्यो होला। किनकि अब दसैँमा टिको लाउँदा पनि आशीर्वादहरूको बौछार हुन्छ, एकदमै आशीर्वाद आएको आइ हुन्छ होइन। यो उसले आशीर्वाद दिनुहुन्छ मातापिताले, यस्तो होस् उस्तो होस्, यस्तो होस् उस्तो होस् भनेर, तर पनि केही भएको हुँदैन खासै। अनि कहीँ केही झगडा पऱ्यो भने पनि त्यही गाउँघरतिर खेतको डिलमा बसेर श्राप दिइराखेको हुन्छ व्यक्तिहरूले, त्यसको पनि खासै केही प्रभाव परेको देखिन्न। त कलियुगमा श्राप र वरदानको असर किन हुँदैन त भन्ने विषयमा बडो सूक्ष्म विश्लेषण चाहिँ पूर्व आचार्यहरूले र वेदव्यासजीले चाहिँ गर्नुभएको छ। अवश्य पनि यो हो, अन्तःकरण शुद्ध हुँदैन कलियुगमा, व्यक्तिको अन्तःकरण शुद्ध छैन, त्यसैले पनि श्राप र वरदानले काम गर्दैन, त्यो हो। तर तीनवटा मुख्य दोषहरू छन् कलियुगमा जसको कारणले श्राप र वरदानले काम गर्दैनन्। के के दोषहरू हुन् त भन्दाखेरि जिह्वा दग्धा परान्नेन करो दग्धो प्रतिग्रहात् मनोदग्धं परस्त्रीभिः कलौ श्रापं कथं भवेत्। यो तीनवटा कारण भनेको जिह्वा दग्धा परान्नेन, कलियुगका सबै व्यक्तिहरूको जिब्रो डढिसकेको छ अरे, जिब्रो जलिसकेको छ अरे। दग्ध्वा कसरी जलेको छ अरे भन्दा परान्नेन, अरूको अन्न सेवन गरेर, अरूको अन्न खाएर कलियुगका व्यक्तिहरूको जिब्रो डढिसक्यो। श्राप दिने त्यही जिब्रोले हो, त्यही नै डढिसक्यो, कसरी श्राप लाग्छ? अरूको अन्न खाने बानी। शास्त्र अनुसार के हो, व्यक्तिले आफै मेहनत गरेर आफ्नो परिश्रमले पुरुषार्थले उब्जाएको अन्नलाई भगवत अर्पित गरेर सेवन गर्नु भनिन्छ। तर कलियुगमा के छ, होटेलहरूमा खाने बानी, रेस्टुरेन्टहरूमा खाने बानी। अब जस्तो यात्रा गर्नुभयो गाडीमा, लामो दूरीको यात्रा गर्नुभयो, बसले खान रोक्छ नि त, अनि गएर भसाभस खान सुरु होइन, होटेलमा गएर खान सुरु। श्रील प्रभुपाद की जय। पर अन्नको सेवन गर्नु, अब त्यो अन्न कसरी आएको छ, कुन चेतनाले बनेको हो, यी सबै कुराहरूको विचार कसैले पनि गर्दैन। हामीहरू पनि अस्ति यात्रा जाँदाखेरि लामो दूरीको गाडी रोक्यो, हामीले यहीँबाट बनाएर लिएर गएका थियौँ। सबैजना होटेलभित्र पसेर खान सुरु गर्नु, हामी बाहिर बसेर रोटी खाएको, सबै व्यक्तिले यसरी हेर्दै थियो कि मानव मङ्गल ग्रहबाट एलियनहरू आएर यहाँ खाइरहेछन् जस्तो, यसरी हेर्छ। आश्चर्य उनीहरूको लागि त्यो कि अहिलेको जमानामा पनि घरबाट बनाएर लिएर आएर खाने हो त, यहाँ होटेलहरू यस्तो उपलब्ध छन् भन्ने उनीहरूको लागि त्यो आश्चर्यको कुरा होइन। पर अन्नको सेवन गर्ने, मेहनत नगरिकन यसो पैसो तिर्यो भने खानेकुरा होटेलमा पाइहालिन्छ, होटेलमा गयो अनि भसाभस खायो, बस परान्नको सेवन गर्ने पैसा तिरेर। त यो परान्नको सेवन गर्नाले कलियुगका मानिसहरूको जिब्रो डढिसक्यो। जिह्वा दग्धा परान्नेन, अनि करौ दग्धौ प्रतिग्रहात, हातहरू डढिसके अरे कलियुगका जीवहरूको। किन भन्दाखेरि प्रतिग्रहात, माग्ने बानीले, माग्ने हात फैलाउने बानीले हातहरू डढिसके होइन। आवश्यकताहरू आफ्नो कम नगर्ने, आवश्यकताहरू बढाउने, अनि त्यसपछि अरूसँग याचना गर्ने, हात फैलाउने यसरी। अब आशीर्वादको मुद्रा त यस्तो हुन्छ, यसलाई भनिन्छ वरद हस्त। वरद हस्त पहिला व्यक्तिहरू शुद्ध अन्तःकरण भएका व्यक्तिहरूले हात यसो गरेर जब आशीर्वाद दिनुहुन्थ्यो, आशीर्वादको परमाणुहरू फालिदिनुहुन्थ्यो हामीलाई होइन, अनि आशीर्वाद हुन्थ्यो। अब अहिले हात यसो गर्यो, हात डढिसक्यो, हातमा केही तागत छैन, किनकि ग्रहण गर्दा हात फैलाउँदा फैलाउँदा होइन। अनि प्रतिग्राहको अर्को अर्थ हुन्छ ठग्ने बानी, घुस लिने बानी होइन, सानो सानो कुराहरूमा ठगेर चाहिँ पैसा लिने बानीले हात एकदम दूषित भइसक्यो, हात डढिसक्यो भने त्यो अब वरद हस्त रहेन त्यो हात पनि। त्यो कारणले गर्दाखेरि श्राप र वरदानले काम गर्दैन। अनि अर्को छ मनम दग्धम परस्त्रीभिः, मन डढिसक्यो फेरि अर्को। किन डढ्यो भन्दा परस्त्रीहरूको चिन्तन गर्नाले रे मनमा। यहाँ परस्त्रीको अर्थ हुन्छ स्त्रीको प्रसङ्ग, स्त्रीको लागि चाहिँ पुरुषको चिन्तन होइन, दुवैको। मनले खालि स्त्रीले पुरुषको चिन्तन गरेको छ, पुरुषले स्त्रीको चिन्तन गरेको छ, त्यो भएर मन डढिसक्यो होइन। गीतहरू पनि त्यस्तै हुन्छ नि होइन, मन डढेर खरानी भयो भनेर यस्तै त्यो चिन्तन गर्दा गर्दा मन डढेर खरानी भइसक्यो होइन। यहाँसम्म कि विवाहित पुरुषहरूले पनि परस्त्रीको चिन्तन गरेको हुन्छ, विवाहित स्त्रीहरूले पनि परपुरुषको चिन्तन गर्छ। अनि मन जडिसक्यो सबैको। अब कसरी त्यो शुद्ध अन्तःकरण रहोस् त? अनेक विधि यी संसारका माध्यमहरूबाट होस् कि फिल्महरूको माध्यमबाट, सिरियलहरूको माध्यमबाट सबै उही परपुरुष परस्त्रीको चिन्तन, परपुरुष परस्त्रीको चिन्तन होइन। विवाहित स्त्रीहरूले पनि मलाई त यो हिरो साह्रै मनपर्छ भन्छन्, हिरो मन पर्यो उसलाई, आफ्नो घरको हिरो मन पर्दैन, घरको हिरो भिलेन लाग्छ, अब फिल्मको हिरो मन पर्यो, एकदमै मनपर्ने होइन। अनि विवाहित पुरुषहरूले पनि यो हिरोइन लास्टै मनपर्छ भन्छ होइन, घरको हिरोनी चाहिँ उनीहरूलाई एकदम डायन जस्तो लाग्छ, फिल्मको हिरोनी पर्दाको हिरोनी मनपर्छ। परस्त्री परपुरुषको चिन्तन, चिन्तन भनेको त्यही त, उनीहरूको हेर्नु, उनीहरू नाचेको हेर्नु, उनीहरूको क्रीडाहरूलाई हेर्नु, अनि त्यही चिन्तन गरेर अनि एकदम मनमा गदगद हुनु, त्यही चिन्तन हो। त यही चिन्तन गर्नाले कलियुगमा के भयो, परपुरुष परस्त्रीको चिन्तनले मन डढिसक्यो भने यही तिनवटा चिजले गर्दा कथम कलौ श्राप भवेत्, कलियुगमा श्राप कसरी लाग्छ त? श्रापहरू लाग्दैन, वरदान पनि लाग्दैन कलियुगमा हैन। भन्न त हामीले खुसी भएर ल यस्तो होस्, ल डाँडा काँडा ढाकुन्, ल यो होस्, दुनियाँदारी त्यहाँ अब त्यो दिने गरिन्छ आशीर्वादहरू, तर न कसैले डाँडा काँडा ढाकिया छ, न कसैको त्यस्तो उन्नति भएको छ जति वरदान दिए अनुसारको। तर फेरि यसको तात्पर्य नबुझ्नु होला कि दसैँमा अब आशीर्वाद नै नलियो, टिकै नलियो, त्यस्तो त होइन भन्न खोजेको, परम्पराको नाश गर्ने कुरो भने होइन कि, तर भन्न खोजेको यी दोषहरू छन् कलियुगमा जीवहरूसँग। आशीर्वाद ग्रहण गर्ने व्यक्तिसँग पनि त्यही दोष छन्, दिने व्यक्तिसँग पनि त्यही दोष छन्। त्यो कारणले गर्दा कलियुगमा न श्रापले काम गर्छ न वरदानले काम गर्छ। अनि प्रभुपादले यहाँ तात्पर्यहरूमा के लेख्नुहुन्छ भन्दाखेरि भक्तहरू यी श्राप, भौतिक संसारका श्राप र यी वरदानहरूभन्दा माथि उठ्नुपर्छ, भगवान्को आश्रय लिनुपर्छ। धेरै यी कुराहरूमा धेरै हामीहरू फसिराख्नु हुँदैन हैन। कसैले श्राप नै दियो भने पनि लु लु श्राप दियो, के हुने कसो हुने भनेर आत्तिनु पर्दैन। भक्तिलाई श्रापले केही पनि प्रभाव गर्दैन, यो बताउनुहुन्छ प्रभुपादले। जस्तो एकपटक के भयो, सनकादि चार कुमारहरू ब्रह्माजीका मानस पुत्रहरू, उहाँलाई लाग्यो उहाँहरू निरन्तर कैलाशमा जाने, शिवजीसँग सत्सङ्ग गर्ने गर्नुहुन्थ्यो। एक दिन उहाँले फेरि सोच्नुभयो आज जाउँ न त शिवजीसँग सत्सङ्ग गरौँ। 2 घन्टा अगाडि सत्सङ्ग गरेर आउनुभएको थियो। फेरि लाग्यो कि होइन फेरि गएर शिवजीसँग कथा सुन्नु पऱ्यो भनेर जानुभयो। जाँदाखेरि के भयो, पार्वतीजीसँग एकान्तमा बसेर कुरा गर्दै हुनुहुन्थ्यो शिवजीले। अनि पार्वतीलाई देखेर रिस उठ्यो, होइन भर्खर 2 घन्टा अगाडि सुनेर गएँ, होइन म पनि उहाँको अर्धाङ्गिनी, मलाई पनि पर्सनल टाइम चाहिन्छ नि त होइन। अनि यी साधुहरू खालि निठल्लाहरू आएको छन् आएको छन्, यिनीहरूको पेटै भरिन्न जति कथा सुने पनि, यिनीहरूको सुनेर पेट नभरिने, एकजनाको यहाँ भनेर पेट नभरिने। साधु आएको देखेर शिवजी खुसी भइदिने, जति आयो त्यति खुसी हुने होइन। मेरो पनि त आफ्नो पर्सनल लाइफ छ, म पनि कुरा गर्नुपर्छ, टाइम स्पेन्ड गर्नुपर्छ, मेरो लागि केही समय छैन। अनि फेरि शिवजीको बस्ने ठाउँमा केही पर्दा सर्दा केही पनि छैन, सिधै सिधै रुखमुनि हो। यसो अलिअलि पर्दा सर्दा त लगाउनु नि केही पनि छैन, सिधै रुखमुनि यहीँ बस्ने हो, यहीँ सत्सङ्ग पनि यहीँ छ, पत्नीसँग बस्ने पनि यहीँ हो। अब छुट्टै एक्स्ट्रा रुमहरू केही पनि छैन उहाँसँग। अनि पार्वतीले भन्नुहुन्छ एक त तपाईँले पर्दा पनि लगाउनुहुन्न यहाँ, त्यही माथि साधुहरू खालि उँट झैँ टाउको उठाएर आएको छन् आएको छन् यिनीहरू, त्यही भएर म श्राप दिन्छु उँट बन्नुहोस् तिमीहरूलाई भनेर चार कुमारहरूले श्राप दिनुभयो, उँट बन्ने श्राप दिनुभयो। शिवजी त हेरे हेरे हुनुभयो, ल के भयो यस्तो, उहाँले नि केही भन्नु भएन। अनि चार कुमारहरू त्यहाँबाट श्रापलाई लिएर जानुभयो, मेरु पर्वतका घाटीहरूमा उँट बनेर चर्दै हुनुहुन्थ्यो चार कुमारहरू। अनि शिवजीले पार्वतीलाई भन्नुभयो, यो तिमीले ठुलो गल्ती गर्यौ, चार कुमारहरूले चाहेको भए तिमीलाई पनि श्राप दिन सक्थ्यो, किनकि उहाँहरू निरन्तर हरिश शरणम हरिश शरणम भन्दै हिँड्नुहुन्छ। चार कुमारहरूले जप्ने मन्त्र हरिश शरणम, यो श्रीमद् भागवतमा आएको छ। त्यस्तो महान भक्तहरू भगवान्भन्दा अणुभन्दा पनि भिन्न हुनुहुन्न उहाँहरू, त्यस्तोलाई श्राप दिने, जाउँ गएर तुरुन्तै गएर क्षमा याचना गरौँ भनेर जानुभयो। चारजना उँट बनेर चर्दै हुनुहुन्थ्यो, घाँस चर्दै हुनुहुन्थ्यो। अनि गएर पार्वतीले प्रणाम गर्नु, हे मुनीश्वरहरू क्षमा गर्नुहोस्, म अलिकति रिसाइहालेँ त्यो टाइममा, अब हजुरहरू आफ्नो मूल स्वरूपमा आउनुहोस्, म श्रापलाई फिर्ता लिन्छु भन्दाखेरि चार कुमारहरूले के भन्नु, होइन होइन देवीज्यू अब हजुरले श्राप फिर्ता लिनु पर्दैन, हामीलाई त यहीँ मस्ती छ एकदमै। अनि पार्वतीले भन्नु, के मस्ती छ हजुरले उँटको शरीरमा भन्दा, पहिला मानव आकृति थियो नि हाम्रो मनुष्य आकृति, त्यो हुँदाखेरि त्यसमा धेरै नियमहरू थिए, सन्ध्या गर्नुपर्ने, तर्पण गर्नुपर्ने, अर्घ्य दिनुपर्ने, सूर्यलाई बिहान उठेर स्नान गर्नु पर्यो, यता होइन शिखालाई पनि कोर्नु पर्यो अलिअलि काहीँहरूले, अनि धेरै यो कर्मकाण्डहरू थिए। त्यो गर्दाखेरि भगवत चिन्तन अलिअलि छुट्ने गर्थ्यो, त्यसमा भगवान्को चिन्तन छुट्ने गर्थ्यो यो सबै कर्मकाण्डहरूमा। तर यहाँ उँटको शरीरमा न नुहाउनु पर्यो, न सन्ध्या गायत्री गर्नु पर्यो होइन, यसो अलिअलि कलिलो घाँस चर्यो एकछिनसम्म पेट भरिन्छ, अनि गएर बसेर हरिश शरणम हरिश शरणम चिन्तन, भगवान्को नाम जप गर्यो, चिन्तन गर्यो, यसैमा आनन्द छ। हेर्नु यो उँटको शरीर दिएर हजुरले खुब कृपा गर्नुभयो, यो फिर्ता लिनु पर्दैन भन्दाखेरि अनि शिवजीले गएर होइन होइन यस्तो नगर्नु, ब्रह्माजीले मार्नुहुन्छ फेरि मलाई, हजुरहरू चार कुमार नै बन्नुहोस्, जसरी हुन्छ चार कुमार बनिदिनुहोस् भनेर भनेपछि अनि फेरि चार कुमारहरूको रूपमा प्रतिष्ठित हुनुहुन्छ। भन्न खोजेको अब त्यो श्रापले केही फरक पार्यो त्यो उहाँले केही पनि फरक पारेन।
इन्द्रधुम्न महाराज हुनुहुन्थ्यो पहिलो समयमा, पहिलो जन्ममा अगस्त्यजीले आएर श्राप दिनुभयो, हात्ती जस्तो बनेर बसिस्, हात्ती बन भन्ने श्राप दिनुभयो। हात्ती बनेर गजेन्द्र बनेर आउनुभयो। तर पनि हात्ती बनेर आइसकेपछि नि पूर्वजन्मको भक्तिलाई केही बाधित गरेन, हैन? के गर्नुभयो, जब सङ्घर्ष भयो गोहीसँग, त्यसपछि उहाँले कमलको फुल उठाएर उत्क्षिप्य साम्बुजकरम गिरमाह कृच्छन नारायण अखिल गुरु भगवान नमस्ते। कमलको फुल उठाएर हे नारायण, हे अखिल गुरु, हे भगवान नमस्ते, हजुरलाई म समर्पण गर्छु भन्न बित्तिकै भगवान आउनुभयो, रक्षा गर्नुभयो। भने त्यहाँ पनि श्रापले केही फरक पारे त? केही पनि फरक पारेन। र यो श्राप र वरदानहरूले भक्तिमा केही पनि फरक पार्दैनन्। प्रभुपादले हिजोको तात्पर्यमा त्यो लेख्नुभएको थियो। त्यसैले हामी के गर्नुपर्छ, यो सबैभन्दा माथि उठेर भगवानको आश्रय लिएर नाम जप गर्नुपर्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। निरन्तर भगवानको नाम जप गर्ने, भगवानको कीर्तन गर्ने, हरिकथा सुन्ने, हरिकथा भन्ने, बस यही नै भक्तहरूको जीवन हो। कति सजिलो, कति आनन्दको जीवन, होइन? वाणी गुणानुकथने श्रवणौ कथायम। जहिले पनि वाणीले हरिकथा गर्ने, भक्तहरूसँग भेट भयो भगवानको चर्चा गर्ने, नामको महिमाको चर्चा गर्ने, कानले निरन्तर सुन्ने, कथाहरू भन्ने एकअर्कोसँग। यति सुन्दर यो माहौल छ हामीहरूलाई प्रभुपादको कृपाले गर्दाखेरि, यसैलाई प्रयोग गर्दै हामी अगाडि बढ्ने, एकदम सुन्दर जीवन यही गर्दै अगाडि जानुपर्छ। यति भन्दै आजको श्रीमद् भागवतलाई यहीँ विराम दिन चाहन्छु। केही प्रश्नहरू छ हजुरहरूको यस प्रसङ्गमा? हजुर।
जस्तै प्रभुजी, ऐतिहासिक मन्दिरहरू जस्तै पशुपतिनाथ, जगन्नाथपुरीको मन्दिर या साउथ इन्डियाका ठुलो ठुलो विष्णु मन्दिरहरूको मूल मन्दिरको यानि मूल डिटीको अगाडि पछाडि सो मेनी डेमी गडहरूको पनि मूर्ति मन्दिर बनाएको हुन्छ, सानो सानो मन्दिर। त्यस्तो बनाउनुको उद्देश्य के हो? त्यसको कुनै रिजनहरू छन् कि शास्त्रमा? त्यसबारेमा उल्लेख।
जुन मन्दिरहरूको वरिपरि देवताहरूको विग्रह स्थापना गर्ने, मन्दिर बनाउने जुन छ, अब यसमा के छ भन्दाखेरि यसको पछाडि पञ्चदेव उपासनाको प्रभाव हो यो सबै, होइन? पञ्चदेव उपासना यो जुन हुन त यो मायावाद सिद्धान्त हो। पञ्चदेव उपासनामा एउटा मान्यता के छ भन्दाखेरि जस्तो पाँचवटा देवहरू हुनुभयो, एउटा ब्रह्मले उनीहरूको मायावादीहरूको मत अनुसार एउटा निराकार ब्रह्मले पाँचवटा रूप लिनुभयो, होइन? सृष्टि नामक कृत्य निर्वाह गर्नको लागि ब्रह्माको रूप लियो, होइन? पालन नामक कृत्यको निर्वाहको लागि विष्णुको रूप, संहार नामक कृत्यको निर्वाहको लागि रुद्रको रूप, निग्रह नामक कृत्यको निर्वाहको लागि देवीको रूप, अनुग्रह नामक कृत्यको निर्वाहको लागि गणपतिको रूप, शिव गणेशजीको। यसरी पाँचवटा ब्रह्मका रूप हुन् भनेर भन्छ, होइन? अनि उनीहरूको मान्यतामा के छ भन्दाखेरि अब यसैलाई भनिन्छ पञ्चदेव उपासना, पाँचवटा देवहरूको उपासना गर्ने। अब मान्यता के हो भन्दा तपाईँले जसलाई इष्ट मान्नुहुन्छ नि यो पाँचवटामा इष्ट आफ्नो, उहाँलाई मुख्य मान्नुहोस्, बाँकी सबैलाई उहाँबाट प्रकट हुनुभएका उहाँका भक्त मान्नुहोस्। यस्तो चाहिँ उनीहरूको मत हो क्या यो। जस्तो उनीहरूले पनि भन्छ हामी वैष्णव हो भन्छ, हेर्नुहोस् पञ्चदेव उपासनामा, तर तिनीहरू मायावादी वैष्णव हुन्छ। यसको सूक्ष्म विश्लेषण भक्तिविनोद ठाकुरले आफ्नो ग्रन्थमा गर्नुभएको छ, भक्ति तत्त्व विवेक भन्ने एउटा ग्रन्थमा। यो वैष्णव परम्परा, हाम्रो चार सम्प्रदायको वैष्णव परम्परा र यो पञ्चायन उपासनाको वैष्णवमा के भिन्नता छ त, यो विषयमा उहाँले चर्चा गर्नुभएको छ। र त्यहाँ के बताइन्छ भन्दा तपाईँ शैव हो भने शिवलाई प्रधान मान्नुहोस्, उहाँको मुख्य मन्दिर बनाउनुहोस्, बाँकी विष्णुको, गणेशको, सूर्यको, देवीको मन्दिरहरू सानो सानो बनाएर भक्त रूपमा प्रतिष्ठित गर्नुहोस्। बुझ्नु नि कुरा? यदि तपाईँ वैष्णव हुनुहुन्छ भने विष्णुको बनाउनुहोस्, अनि बाँकी शिवजीको, गणेशको, देवीको सानो सानो मन्दिरहरू वरिपरि बनाएर उहाँहरूलाई भक्त रूपमा, उपासकको रूपमा तपाईँले चाहिँ प्रतिष्ठित गर्नुहोस् भनेर यस्तो एउटा पद्धति हो तिनीहरूको। त्यही कारणले अब प्रायःजसो यो हिन्दू धर्मभित्र पञ्चायन पद्धति एकदमै लोकप्रिय छ, भित्र एकदमै लोकप्रिय छ वास्तवमा। सबै व्यक्तिहरूले त्यही पञ्चायन पद्धतिबाटै गर्ने गर्छन्। र हाम्रो पशुपतिनाथको मन्दिरमा पनि प्राचीन समयमा त्यस्तो केही पनि थिएन, एउटा मन्दिर मात्रै थियो। र पछि पछिका राजाहरूले त्यही पञ्चायन प्रभावबाट, पञ्चदेव उपासनाको प्रभावबाट अन्य अन्य देवी देवता, जस्तो पशुपतिनाथको साइडमा राधाकृष्णको पनि सानो मन्दिर छ नि त, होइन? त्यो सानो मन्दिर छ। अस्ति नै एकजना जाँदाखेरि एकजना भक्तले बिचरा हाम्रो राधाकृष्ण त्यहाँ बिजोको अवस्थामा हुनुहुँदो रहेछ भन्दै हुनुहुन्थ्यो। त राधाकृष्णको पनि छ। त त्यो बनाएको पछिको एउटा राजाले हो, राजाले बनाएको। किन भन्दाखेरि शिवजी मुख्य हुनुभयो, राधाकृष्ण उहाँको भक्त हुनुभयो। यो पञ्चायन विचारधारा हो यस्तो। त्यही कारणले गर्दाखेरि यो वरिपरि त्यस्तो बनाउने पद्धतिहरू छ। तर वैष्णवीय विधिमा चाहिँ जहाँ पनि विष्णुको मन्दिर हुन्छ, विशुद्ध वैष्णव परम्परामा त्यहाँ चाहिँ कुनै न कुनै रूपमा चाहिँ शिवजीको अस्तित्व हुन्छ क्या, त्यसमा शिवजीको हुन्छ त्यहाँ कुनै न कुनै तरिकाले। जस्तो कि वृन्दावनमा गोपेश्वर हुनुभयो हैन, अनि उता चित्रकूट धाममा पनि शिवजीको चाहिँ स्वरूप छ। त्यस्तै शिवजी चाहिँ मुख्य हुनुहुन्छ। वैष्णवानाम यथासम्भवको हिसाबले शिवजीको प्रतिष्ठा हुन्छ र हाम्रो यहाँ पनि केही समयपछि शिवजी प्रतिष्ठित हुँदै हुनुहुन्छ। हरे कृष्ण। होइन बाबुजी? हो नि, हो। अरू केही प्रश्न छ? हजुर भाइ।
भागवतमको अन्तिममा सुन्दर धारा हामीले गर्न पाइरहेको छ। अनि यसमा जिज्ञासा चाहिँ भृगु ऋषिले धेरैचोटि चाहिँ भागवतममा यहाँ उल्लेख छ होइन, उहाँ भगवान्को भक्त पनि हुनुहुन्छ र उहाँले नै धेरै दुःख पनि पाइरहनु पनि देखियो। कहिले भगवान्को वक्षस्थलमा उहाँले हान्नु पनि हुन्छ र फेरि पनि उहाँ पुग्नुहुन्छ, फेरि पनि उहाँको लागि पनि धेरै लीलाहरू र साथसाथै ख्याति माताको पनि जुन भगवान्ले ऋषि सेवन गर्नुभयो, त्यसको केही रहस्य अथवा भागवतम थाहा हुँदा पनि किन यस्तो दुःख दिनुभयो उहाँलाई?
यस्तो गीतामा भगवानले भन्नुहुन्छ महर्षिणाम अहम भृगु, हैन, महर्षिहरूमा म भृगु भन्नुहुन्छ उहाँले, हैन। भृगु ऋषि भनेको साधारण हुनुहुन्न, त्यसैले भृगु वंशीय ब्राह्मणहरूको चाहिँ धेरै महिमा श्रीमद् भागवतमा पनि आएको छ, हैन। भृगुबाट गोत्र प्रवर्धन भएर भृगुवंशी जुन ब्राह्मणहरू छन् र भृगु ऋषि भनेको सामान्य रूपमा लौकिक संसारको सुख दुःखभन्दा माथि हुनुहुन्छ उहाँ। उहाँलाई जुन पत्नीको वियोगमा रुनुभयो नि, त्यो पत्नीको वियोगमा भनेको हामीहरू जस्तो मोहमा आश्रित भएर रोएको चाहिँ होइन उहाँ वास्तवमा। किनकि सोच्नु न, मोहमा भएको व्यक्तिले भगवानको ध्यानमा समाधि त पाउँदैन नि, होइन। जसले संसारको माया मोहलाई पार गरेको छ उसको पो समाधि लाग्ने हो। त भृगु ऋषि त महिनौसम्म समाधिमा भगवानको चिन्तनमा जानुहुन्छ भनेपछि उहाँ मोहभन्दा माथि हुनुहुन्छ। त्यसैले किन रुनुभएको थियो त भन्दाखेरि त्यही हो, भगवानको जुन गृहस्थ धर्ममा सपत्नीक यज्ञ अनुष्ठानको विधान छ नि त, पत्नीसहित यज्ञ गर्नु। अब पहिला प्राचीन समयमा त यज्ञबाटै भगवानको आराधना हुन्थ्यो, होइन, यज्ञ दान तपस्या यिनीहरूबाटै। त यी सबै कुरामा पत्नीको आवश्यक हुने र उहाँको पत्नी ख्याति पनि एकदम शीलवती हुनुहुन्थ्यो, अत्यन्त शीलवती पतिव्रता हुनुहुन्थ्यो र उहाँको आश्रयले गर्दाखेरि भृगुजीले धेरै राम्रोसँग सेवा गर्न सक्नुभएको थियो र त्यो एउटा कारणले गर्दाखेरि उहाँ वियोगमा रुनुभएको मात्रै हो। र त्यो रुवाई पनि उहाँको केवल भक्तकै लागि भएको हुनाले त्यो मोहयुक्त मान्न सकिँदैन। र भृगु महर्षिलाई कुनै संसारको सुख दुःखले छुँदैन, उहाँ दुखी पनि हुनुहुन्न, उहाँ न सुखी हुनुहुन्छ, उहाँ न दुखी हुनुहुन्छ। भगवान्कै एउटा विभूति हुनुहुन्छ र उहाँ सुख दुःखभन्दा माथि हुनुहुन्छ। उहाँको जुन लोक छ, महरलोक, भृगु ऋषि बस्ने महरलोक छ, त्यो महरलोकमा गइसकेपछि पनि व्यक्तिहरू संसारमा फर्केर आउनु पर्दैन, हैन। प्रलय हुँदाखेरि महरलोकबाट विमान चढेर सत्यलोकमा जान्छन् त्यहाँका जीवहरू। जो व्यक्तिले यहाँ चाहिँ तपश्चर्या गर्छ, एक ब्रह्मचर्यको पालन गर्छ, त्यस्ता व्यक्तिहरू, वर्णाश्रमको पालन गर्ने व्यक्तिहरू महरलोक जान्छन् भृगु ऋषिको समीपमा भनिएको छ। त्यसैले उहाँलाई कुनै पनि दुःख छैन। भृगुजी भनेको जस्तो नारद मुनि जस्तो कि नारद मुनिलाई पनि भगवान्ले अवतारको लागि विभिन्न लीलाहरू गराउनुहुन्छ नि। एकचोटि त नारद मुनिलाई पनि श्राप दिनुभएको छ नि त भगवान्लाई, होइन? नारद मुनिलाई पनि श्राप दिनुभएको छ कि तपाईँ अवतार लिएर पत्नी वियोग हुनुपरोस् भनेर। त यी सबै दिव्य स्थितिमा भएका कुराहरू हुन्, यसमा यो संसारको सुख दुःखको प्रवेश छैन, त्यही नै बुझ्नुपर्छ हामीले।
प्रभुजी, के अरे, गोलोक धाममा चाहिँ श्रीधामले राधा माधवले चाहिँ किन श्राप दिनुभयो?
हजुर, अब त्यो प्रसङ्ग अलि लामै छ है, आज समय पनि सकिसकेको छ, हजुरसँग म पछि कुरा गर्छु नि ल।
उहाँले श्रीधाम भन्नुभयो कि सुदामा
होइन, श्रीराम भनेको अब राधारानीको भाइ हुनुहुन्छ, छुट्टै हुनुहुन्छ, उहाँको बारेमा म पछि हजुरलाई बताउँछु ल। आज समय सकिसक्यो ल। ग्रन्थराज श्रीमद् भागवतम की जय, श्रील प्रभुपाद की जय, निताई गौर प्रेमानन्दे।
Hare Krishna, Hare Krishna, Krishna Krishna,